दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राजनीतिक खिचातानीले मुलुक अक्रान्त छ। एकातिर कोरोना, अर्कातिर राजनीति। प्रत्येक दिन 200 को हाराहारीमा अकालमा नागरिकको मृत्यु भइरहे पनि यतातिर ध्यान छैन। दललाई खाली सत्ताकै चिन्ता। यदि हामी सचेत छौँ भने दल र नेताबाट अब के आशा गर्ने? जो सरकारमा छ नेकपा एमाले, यो भित्रको विवादले पछिल्ला दिनमा चरम रूप लिएको छ। सरकार विरुद्ध गतिविधि गरेको भन्दै एमाले आफ्नै पार्टीका नेता नेपाल सहितलाई सदस्य पनि नरहने गरी पार्टीबाट निकालिदिएको छ। अब के हुन्छ? यस्तै विषय आजको बहस हुनेछ। हामीसँग हुनुहुन्छ बिरोध खतिवडा, उहाँ नेकपा एमालेका सांसद र हाल उहाँ नेपाल समूहमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कस्तो छ, कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
लगभग यो कोरोनाको बेलामा आरामै गरेर बसिरहेको थिएँ, तर अलिक राजनीतिक यो अलिकति गतिविधिले कहिले मिटिङ, कहिले बैठक, कहिले मुद्दा, त्यसले गर्दा व्यस्त भन्दा पनि अरू बेलाको भन्दा अलि कम, तर कोरोनाको टाइम हेरिकन अलिकति बढी।
यहाँको नाम अनुसार कतिपयले काम पनि त्यस्तै गर्छ भन्छन्। यहाँको नामै बिरोध खतिवडा, विरोध भनौँ। बिरोध खतिवडाले कुरामा मात्रै विरोध होइन कि व्यवहारमा पनि खरो रूपमा उत्रिन्छ र व्यवहारमा लागू गर्न माहिर छ भन्छन्, हो?
होइन, त्यस्तो होइन। यो के भन्छ, बाई the way यो मिल्न गएका कुरा अलग कुराहरू हुन्। तपाईँहरूले बाहिरबाट हेर्दा एउटा रमाइलोको लागि गफ गर्न पनि नामअनुसारको काम भने जस्तो यो 48 सालदेखि नै साथीहरूले पत्रकारहरूले अलिअलि टिप्पणी गर्नुहुन्छ।
अह अह
त्यस्तो होइन। अब अरू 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 नाम भएका मान्छेहरू जसरी उचित मुद्दाहरूमा हिँड्छन्, म पनि त्यसै गरी हिँडेको हुँ।
अह
अब कुनै बेला विरोध गरेको टाइममा फेला पर्ला, कुनै बेला समर्थन गरेको टाइम पनि फेला पर्छ। त्यो त विषय, मुद्दा, कामका प्रकृति हेरेर हुन्छ।
अहिलेको अवस्थामा आफ्नै पार्टीभित्र चाहिँ यहाँहरूले पार्टीको विरुद्धमा जानुभएको छ, एक किसिमको विरोध नै भएको छ, यो किन त?
पार्टीको विरुद्धमा हामी गएको होइन, पार्टीको विरुद्धमा पार्टीको संस्थापन पक्ष नै गयो। मेरो आशय के बुझ्नुहोस् भन्दा पार्टी विरोधी भनेको पार्टीलाई एकीकृत गरेर वा पार्टीलाई अझ विस्तार गरेर अझ बाहिरका मान्छेलाई पनि अझ समेटेर अनि भएको चिजलाई जोगाएर लाने भने पार्टी हित काम हो। अनि अहिले वर्तमान नेतृत्वले चाहिँ नि एकीकृत कम्युनिस्ट पार्टी फुटायो, त्यसपछि एमाले बाँकी रह्यो सर्वोच्चको फैसलापछि। त्यो बाँकी रहेको एमालेलाई पनि उचित ढङ्गले संरक्षण गर्ने, पार्टीलाई एकीकृत ढङ्गले अगाडि लाने काम संस्थापन पक्षले गर्न सकेन, अर्थात् अहिलेको नेतृत्वले गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ पार्टी विरोधी गतिविधि लगायतका कुरो उहाँहरूले गर्नुभयो, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ। पार्टी एकलौटी ढङ्गले चलाउने, सर्वोच्चको फैसलाले स्थापित गरेको एमालेको आफू चाहिँ गएर विभिन्न पदमा बस्ने, अध्यक्षमा बस्ने, सबै बस्ने अरूलाई चाहिँ निष्कासन गर्ने, अरूको पद खोज्ने, जिम्मेवारी खोज्ने र पुनर्स्थापित एमाले भनेको टाउको मात्रै पुनर्स्थापित भएको होइन, सम्पूर्ण सशरीर नेपाल एमालेको विधानअनुसारको प्रदेश कमिटी, जिल्ला कमिटी सबै पुनर्स्थापित भएका हुन्, सबै व्यक्ति पुनर्स्थापित। कहाँ भन्दा 75 जेठ 3 अगाडिको एमालेलाई बिउजाइदिएपछि हाम्रो अहिलेको अध्यक्ष केपी ओली पनि त्यही आधारबाट, सर्वोच्चको फैसलाको आधारबाट नेकपाको अध्यक्ष छोडेर एमालेको अध्यक्षमा जानुभयो। महासचिव ईश्वर पोखरेल 75 जेठ 3 अगाडिको महासचिव म थिएँ भनेर विष्णु पौडेललाई हटाएर, तपाईँलाई याद होला विष्णु पौडेल महासचिव हुनुहुन्थ्यो, हटाएर उहाँ आफू जानुभयो। अनि त्यसै गरी तर अरू पदाधिकारीहरू, उपाध्यक्ष, उपमहासचिव, सचिव, केन्द्रीय सदस्यहरू, प्रदेशका प्रमुखहरू, जिल्ला प्रमुखहरू, जिल्ला कमिटीहरू चाहिँ नि उहाँले चाहिँ नि त्यसलाई गर्नु भएन। किन भन्दा उहाँका विरोधीहरू पनि हाम्रो त लोकतान्त्रिक प्रक्रिया थियो एमालेमा त चुनावबाट निर्वाचित हुने केन्द्रदेखि जिल्लासम्म, अनि हाम्रो केपी कमरेडको विरोधी जिल्ला कमिटीहरू झन्डै झन्डै 40वटा थिए। विरोधी भन्दा उहाँको असहमत पक्षले जितेका, त्यसले गर्दा त्यसलाई पनि बिउजाउनु भनेको त आफ्नो विरोधीहरूलाई बिउजाउनु हो भनेर त्यो ढङ्गबाट उहाँले सबै आफ्ना पक्षका मान्छे राखेर नयाँ कमिटीहरू बनाउनु भयो। त्यस कारणले पार्टी विरोधी गतिविधि चाहिँ नि संस्थापन पक्षले गर्यो। हामीले त्यो पार्टी विरोधी गतिविधि गर्नुहुन्न, पार्टीलाई एक राखेर जानुपर्छ, विधिसम्मत ढङ्गले पार्टी चल्नुपर्छ। सर्वोच्चले पुनर्स्थापित गरेको नेकपा एमाले बिउजिनुपर्छ। त्यो बिउजिने भनेको टाउको मात्रै बिउजिने होइन, सम्पूर्ण शरीरहरू बिउजिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
करिब करिब केही दिन अगाडि त यहाँहरूको विवाद मिलिसक्यो, अब हामी एक भएर जान्छौँ भन्ने कुराहरू बाहिर आएको थियो। यो के जनतामा भ्रम छर्नको लागि जनताले केही आशा गरेका थिए, तर त्यो झुट साबित भयो।
ठिक होइन, ठिक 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 होइन, उहाँहरू कहिलेकाहीँ भाषण गर्दाखेरि जालसाजी षड्यन्त्र के के भन्नुहुन्छ, तपाईँले अहिले सुनेका शब्दहरू पनि एक भयो भन्ने भन्दा पनि हुने प्रक्रियामा गयो भन्ने ढङ्गबाट उहाँले चाहिँ बेला बेलामा एउटा एउटा गोटी फाल्नुहुन्छ। अहिले पनि कार्यदल बनाइयो 10 जनाको। किन भन्दाखेरि भने प्रदेशको सदस्यहरूले भोट हाल्ने राष्ट्रिय सभाको चुनाव थियो एउटा सिटमा, जहाँ बादल र देवकोटा उठ्नु भएको थियो राष्ट्रिय सभाको सदस्यमा, अनि त्यो 6 गतेको मतदान थियो त्यो। त्यस कारण उहाँले 1-2 गते कार्यदल बनाएको नाटक गर्नुभयो, ल जेठ 2 गते फर्किने गरी कार्यदलले काम गर्ने भन्नुभयो, अनि जेठ 6 गते र अनि अर्को चाहिँ नि विश्वासको मत लिनु पर्ने थियो। उहाँ 3 अनुसार प्रधानमन्त्री भइसक्नु भएको थियो। त्यो विश्वासको मत लिने प्रयोजन र यता बादललाई जिताउने प्रयोजनको लागि उहाँले त्यो एउटा नाटक मञ्चन गर्नुभयो। त्यो नाटक अब मञ्चन भएन, नभएपछि उहाँले त्यो कार्यदल पनि छोडिदिनु भयो। अब हुँदा हुँदा त अहिले निष्कासन गर्ने, के गर्ने के गर्ने के गर्ने, यो सबै असंवैधानिक कामहरूमा अग्रसर हुनुभयो। त्यस कारणले यो नाटक तपाईँले भनेको पार्टी एकताको प्रक्रियामा चाहिँ जान खोजेको थियो, हामीले पनि विश्वास गरेका थियौँ। तर उहाँको योभन्दा अगाडि गर्ने जालझेलकै प्रकृति अनुसार उहाँ अगाडि बढ्नुभयो।
जस्तो आफ्नै पार्टीको अध्यक्ष रहेको नेतृत्व सरकार गिराउन विपक्षी दलसँग तपाईँहरू चाहिँ अदालतसम्म पुग्नुभयो, के यो त्यति सुहाउँदो छ?
होइन, कुनै पनि चिज आफ्नो पार्टीबाट आफ्नो छोरो, आफ्नो सन्तान, आफ्नो बाउ अथवा आफ्नो छिमेकी भन्ने चिज त त्यति बेलासम्म हो जति बेलासम्म छिमेकीले छिमेकीको मर्यादामा बस्छ, परिवारका मान्छे परिवारको मर्यादामा बस्छन्, परिवार सञ्चालन गर्ने एउटा विधिभित्र सबैजना बस्छन्। तर दिनदिनै घरबाट चाहिँ नि सामान चोरेर लाने सन्तान भयो भने, दिनदिनै लागु औषध खाएर आउने भयो भने तपाईँले छोरोलाई चाहिँ नि तैँले चाहिँ नि पिट्ने, छोरोलाई चाहिँ नि लागु औषधमा जेल हाल्ने भनेर भन्न त मिल्दैन नि त। त्यस्तै गरी पार्टी विधि अनुसार प्रधानमन्त्रीले सञ्चालन, सरकार विधि अनुसार चलाउनु भएन, प्रधानमन्त्रीको हिसाबले, पार्टी अध्यक्षको हिसाबले पार्टी विधि अनुसार चलाउनु भएन। उहाँले आफ्नो पार्टीलाई एकलौटी निजी वीरता जस्तो सम्झिनुभयो, जसमा अरू उहाँका विरोधीहरूले जय जयकार गर्ने बाहेक आलोचना गर्नेहरूले स्थानै नपाउने त्यो ढङ्गबाट उहाँले परिचालन गर्दै गर्दै गएपछि त्यो पार्टी एमालेको सरकार हुनु र नहुनुको कुनै अर्थ त्यसमा भएन। पार्टीले दिएको सुझाव नमान्ने, मिटिङ नराख्ने, बैठक नबस्ने, बैठकका निर्णय नमान्ने, यस्ता धेरै के के गतिविधि गर्नुभयो। त्यस कारणले चाहिँ नि हामीले त एक अमलाले छाप लगाएर होइन, 10 अमलाले छाप लगाएर आउँदो 5 वर्षको पुरै अवधिको प्रधानमन्त्री केपी ओली, आउँदो अधिवेशनसम्मको अध्यक्ष केपी ओली, एउटा पार्टीमा विवाद भएपछि अघिल्लो चरणमा भदौ गएको भदौतिर जाँदैछु म, केपी ओली भनेर त हामीले त एक अमलाको होइन 10 अमलाको छाप लगाएर दिएको। किन भन्दा यो एकीकृत पार्टी नफुटोस्, जनताको आस्था नबाँचियोस्, वामपन्थी आन्दोलन नबिग्रियोस् भनेर। तर उहाँलाई त्यो चाहना थिएन। किन थिएन भन्दा उहाँले कसम खाएर आएको जस्तो लाग्छ मलाई। अब कहाँबाट किन कसम खानु भएको छ म जान्दिनँ, परिचालित कसरी हुनुभएको छ म जान्दिनँ, त्यो नजाने कुरो। तर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने काममा चाहिँ उहाँ दिलो ज्यानले मनैदेखि लाग्नु भएको छ।
तर यो सत्ता स्वार्थले त जनताहरूलाई ठुलो धोका भयो नि।
यो त म तपाईँको सहमत छु। यत्रो 2/3 वामपन्थी मत, 64% पार्लियामेन्टमा समर्थन पाएको सरकार, अझ त्यसमाथि पनि यो मधेसवादी दलहरू दुइटैले एउटा दल सहभागी भएर एउटा दलले फ्लोरबाट समर्थन गरेको सरकार, झन्डै 90%ले, 90 त नभनौँ, झन्डै झन्डै 75%ले सहयोग गरेको सरकार अहिले घट्दै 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 जमानत जफ्त हुने स्थितिमा किन पुग्नुभयो? यसको पछाडिको कारण त नेतृत्व हो नि त। नेतृत्वले यसलाई सन्तुलित ढङ्गले लान नसक्नुको कारण नै भएको चिज घट्दै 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 गएर अस्ति आइपुग्दा 93 भोटमा आइपुग्नुभयो। त्यसपछि अब तीन अनुसार प्रधानमन्त्री बन्नुभयो। मसँग बहुमत छैन, म सक्दिनँ, मेरो भोट आउने ठाउँ पनि छैन, म सक्दा नि सक्दिनँ भनेर राष्ट्रपतिलाई पत्र लेख्नुभयो, नयाँ प्रधानमन्त्री बनाउने बाटो खोला भनेर, मसँग भोटै छैन, म के गरी गर्ने भनेर, त्यो पनि लिखित र पत्रकार सम्मेलन गरेर पनि गर्नुभयो। त त्यहाँ पनि के बेइमानी गर्नुभयो, त्यो भोट लियो भने एउटा संविधानको कोर्समा जान्थ्यो र उहाँ हट्न पर्थ्यो। त्यसलाई छल्नको लागि राष्ट्रपति आफ्नो उहाँले खल्तीमा राख्नु भएको थियो। त्यसले गर्दा राष्ट्रपतिका चाहिँ दुईवटा के अरे बहुमतको कुनै संसदको कुनै एउटा सदस्यले 76(5) अनुसार कुनै एउटा संसद सदस्य, किन दल दलको दल ठुलो पार्टी होइन के अरे बहुमतको पार्टी दुई वा दुईभन्दा दलको मिलेर सरकार अनि लार्जेस्ट पार्टीको सरकारमा त उहाँ अहिले हुँदै हुनुहुन्थ्यो। त्यसपछि संसदको कुनै पनि एउटा व्यक्तिले पनि बहुमत प्रमाणित गरेर सरकार बन्ने बाटो जुन संविधानले दिएको थियो 76(5) उहाँले के सोध्नुभयो भन्दा यो 4 छलेर गएपछि 5मा पुगेपछि त राष्ट्रपति भवनमा त आफ्नै मान्छे हुनुहुन्छ। त्यस कारणले अनि हामीले 149 जनाको व्यक्ति व्यक्तिको दस्तखत लगेर हामीले बुझायौँ। उहाँले 121 जना मसँग छ केपी ओली, 32 जना मसँग छ मदन ठाकुर, भनेर 153 जना मसँग छ भनेर जुन प्रधानमन्त्रीले 24 घन्टा अगाडि मसँग छैन केही पनि बहुमत, म लिन पनि सक्दिनँ, संसदको संरचनामा कुनै परिवर्तन आएको छैन, त्यस कारणले म 76(4) अनुसारको विश्वासको मत लिनेपट्टि म लाग्दै लाग्दिनँ, मलाई चाहिएन, म सक्दिनँ भनेको मान्छे 24 घन्टा नबित्दै 153 जनाको समर्थन छ भनेर आउनुभयो। किन भन्दा त्यो उहाँको जालझेल थियो।
तपाईँले लगेको 100 जति 49 जना सदस्य हुनुहुन्छ त्यसमा पनि त खिचडी भयो भन्ने कुराहरू स्पष्ट रूपमा लेखिएको छ त।
त्यही भए पनि एकजना मान्छे मैले बारम्बार अरू मिडियालाई पनि भनेको छु, जालसाजीपूर्ण नक्कली दस्तखत के के भन्नुभयो, एकजना मान्छे धरानको एकजना जयबहादुर राई भन्नेको विज्ञप्तिहरू आयो, त्यसलाई खुब प्रचार गरे साइबर सेनाहरूले। जयबहादुर राईको नाम 149 जनामा छैन, अथवा माधव समूहको त्यो गएको 26-27 जनामा जयबहादुर राईको नाम छैन। योगेश भट्टराईको नक्कली सही गर्यो भनेर हल्ला पिटाए, योगेश भट्टराईको त्यहाँ नाम छैन। र त्योभन्दा बेगर घनश्याम भूषाल, सुरेन्द्र पाण्डेले नक्कली कुरा सही गर्यो भनेर व्यापक हल्ला पिटाइयो। हिजो पनि घनश्याम सुरेन्द्र पाण्डे आनन्दले सही गरेर त अदालत पनि जानुभयो, सही पनि गर्नुभयो, अहिले पनि हुनुहुन्छ। भने त्यस कारण तपाईँले क्वेसन गरेपछि म तपाईँलाई तपाईँसहित मिडियाबाट के भन्छु भन्दा एकजना मान्छे 149 जनामा नक्कली, अझ त्यसमाथि चासो नेकपा एमालेको माधव समूहको एकजना मान्छे पनि नक्कली सही गरेको देखाउन सक्नुहुन्छ भने म आफू पनि चाहिँ त्यसमा आत्मालोचना गर्दै क्षमा माग्छु। हो, त्यस कारणले यस्ता झुट, यसलाई गोएबल शैली पनि झन् के भन्छन्, यो झुटको प्रचार गर्न माहिरहरूले गरेका प्रचारहरू पनि त्यो होइन।
तैपनि यहाँहरूले
अब थप तपाईँलाई म भन्छु, हो यस्तै हल्ला गरे भएर 24 घन्टा अगाडि राष्ट्रपति कहाँ गएको नक्कली सक्कली अनेक भने भएर हिजो हामी सशरीर सर्वोच्च अदालतमा गएर 146 जनाले सशरीर उपस्थित भएर प्रधान न्यायाधीशको अघिल्तिर ल्याप्चे लगाएर सिग्नेचर गरेर म बिरोध खतिवडा ल हेर्नुहोस् भन्दै ढ्याक्क म शेरबहादुर देउवा, म माधव नेपाल भनेर अब त्यस हिजो त्यसो गरे भएर आज म फेसबुक हेर्छु, हिजो रातदेखि कहीँ कतै लेखिया छैन। त्यही कुरो कानुनमा त हामी दुईजना गए नि हुन्थ्यो, वारिस पठाएर दर्ता गरे नि हुन्थ्यो, त्यो 146 जना जान जरुरी थिएन। तर यदि वारिस पठाएर गऱ्यो भने सब नक्कली मान्छेको नाम लेखेर गएर 146 जना दर्ता गरिदियो भनिदिन्थे। तपाईँहरू सुन्नुहुन्थ्यो हो कि अरे भन्नुहुन्थ्यो, तपाईँ जतिको मान्छे हो भनेपछि तपाईँको मिडियाबाट सुन्ने मान्छेले ए हो कि अरे सबै नक्कली लगाएर पो गरेछ भन्थ्यो। भन्नु त्यही बेइमानीलाई तोड्नको लागि हामी मान्छे नै सशरीर उपस्थित भएर गयौँ। कहिलेकाहीँ त्यस्तो आवश्यकता पर्दो रहेछ बेइमानसँग लड्नको लागि, कहिलेकाहीँ त्यस्तो आवश्यकता पर्दो रहेछ।
यहाँहरू अब अदालत त पुग्नुभयो, सर्वोच्चले तपाईँहरूको अनुकूल निर्णय गरे त सहज होला, तर सरकारको निर्णयलाई नै सदर गरिदियो भने त्यसपछिको तपाईँहरूको बाटो चाहिँ के हुन्छ?
यसमा अनुमानमा हामी अनुमानमा नजाउँ। अनुमानमा किन नजाउँ भन्दा हाम्रो संविधानले एउटा परिकल्पना के गरेको छ भन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका र व्यवस्थापिकाले गरेका कैयौँ कामहरूको मुद्दा हेर्ने ठाउँ संविधान वा कानुनको व्याख्या गर्ने अन्तिम अधिकार न म, न तपाईँ, न प्रधानमन्त्री अधिकार कसलाई छ भन्दा यो कानुन वा संविधानमा लेखिएको धाराहरूको मनसाय, दफाहरूको मनसाय यो भनेर व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत छ, अन्तिम अदालत छ। यद्यपि जिल्ला न्यायाधीशहरू अरूले पनि आफ्नो हिसाबले गर्छन् कानुनको अनुसार फैसला, तर अन्तिम अधिकार सर्वोच्चलाई छ। त्यस कारणले सर्वोच्च अदालतलाई हामीले चाहिँ नि यो गर्यो भने के हुन्छ होला भने उहाँहरूले गर्यो भने भन्ने प्रश्नै आउँदैन यसमा। किन भन्दा प्रिन्टेड दस्तावेजहरू छन्, छापिएका दस्तावेजहरू छन्, नेपालको संविधान छापिएको छ, त्यहाँ प्रष्टसँग चारवटा सरकार बन्ने प्रावधान राखेको छ, दलबाट बन्ने तिनवटा, बिना दलको निर्वाचित संसदबाट बन्ने एउटा प्रावधान राखेको छ। त्यस कारण त्यसलाई अन्तिममा राखेको छ। बहुमत कसैले ल्यायो, बहुमत प्राप्त दलको सरकार बन्ने भयो, यो ल्याएन कसैले भयो कुनै पार्टीले भने दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने भयो, त्यो पनि ल्याएन भने सबभन्दा ठुलो लार्जेस्ट दलको सरकार बन्ने भयो, त्यसले 30 दिनभित्र विश्वासको मत लिनु पर्यो, त्यो पनि सम्भव भएन, ल्याएन भने संसदभित्र रहेको कुनै पनि एउटा मान्यले मसँग संसदको बहुमतको विश्वास छ भनेर राष्ट्रपति कहाँ लगेर पेश गरेपछि राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। तर उसले विश्वसनीय आधार पेश गर्नुपर्छ। विश्वसनीय आधार भनेको के? संसदको बहुमतको दस्तखत लिएर ऊ जानु पर्यो। हामी 149 जनाको दस्तखत, जबकि 136ले पुग्थ्यो, अहिलेको संसदभित्रको सङ्ख्या अनुसार 136ले पुग्थ्यो, तर हामी 149 जना लिएर गयौँ।
होइन, जे पनि हुन सक्ने सम्भावना छ, त्यो त भविष्यको कुरा भयो होइन।
हो त्यही कारण मैले भने संविधान अनुसारको
त्यसपछि पनि तपाईँहरूको पक्षमा अनुकूल भएन भने यो बृहत मोर्चाको त काम लागेन कि तपाईँहरू चाहिँ फेरि चुनावको तयारी गर्ने हो कि?
यो म यो अनुमान होइन, कुरो बुझ्नु भएन, म यो अनुमानमा म जाँदै जाने, किन अस्तिको पुस 5 चुनाव त हाम्रो त लोकतन्त्रमा विधि अनुसार गएको छ।
तपाईँहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न?
जस्तै अस्ति पुस 5 गते हामी चुनावमा जान्न किन भनेको? संविधानलाई मिचेर प्रधानमन्त्रीले संविधानको धारा मिचेर दादागिरी गरेर भङ्ग गरे भएर उहाँहरू यो लोकतन्त्रमा चुनाव भनिरहनु भयो, तर हामीले यो लोकतन्त्र होइन, संविधानको विधिबाट चुनावमा जानु पर्यो। संविधानले 5 वर्षमा चुनाव हुने भनेर लेखाएको छ। संसदभित्र सरकार बन्न सकुन्जेल अरू बाटो जान पाइँदैन भनेको छ।
उहाँले 5 गते भङ्ग गरेको उसमा सर्वोच्चको फैसलाले किटानी साथ आफ्नो कुण्ठा, निष्ठा, द्वेष, मनको आत्मरञ्चनाको लागि कोही पनि चुनावमा जान पाउँदैन, संविधानका सबै धाराहरू प्रयोग गर्नुपर्छ र त्यो संसदभित्र सरकार बन्ने ठाउँ भएसम्म चुनावमा जान पाइँदैन भनेर किटानी साथ अस्ति फैसलामा लेखिएको छ। त्यसका बावजुद पनि अहिले 80 दिन पनि के कति दिन फागुन 11बाट चैत 11, वैशाख 11, जेठ 11, झन्डै 3 महिना छेउछाउ हुनु पाएको छैन, फेरि उहाँ भङ्गमा जानुभयो। किन भन्नुहुन्छ भने उहाँमा यति दम्म र घमण्ड छ कि म बाहेक यो प्रधानमन्त्रीको कुर्सीमा अरूलाई बस्न दिन्न, बरु जाल झेल षड्यन्त्र सबै गर्छु, राष्ट्रपतिलाई प्रयोग गर्छु, म बाहेक हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने उहाँको मान्यता छ। यो जिद्दी एकैचोटि चकनाचुर हुन्छ, एकैचोटि चकनाचुर हुन्छ। अब यो अदालतले गर्ने फैसला अस्तिको 5 गतेको भन्दा संविधानमा योपल्ट 4 गुणा बढी उल्लङ्घन गरिरहेछ। के के 4 गुणा? एउटा उहाँले 3 अनुसारको सरकार भएपछि 4को विश्वासको मत अनिवार्य लिनु पर्थ्यो, त्यसलाई छोडिदिनु भयो, त्यहाँ नै अवैध भयो। 5को सरकारमा एक व्यक्तिले बहुमत पुर्याएर जाने भनेर लेखाएको छ, त्यो हामी गएका थियौँ। उहाँ लेटर प्याडमा केपी ओली मेरो 121 जना सदस्य, उहाँसँग 121 जना चाहिँ माधव नेपाल आफै जानुभएको थियो दर्ता गर्न, महन्त ठाकुरसँग 32 जना छ, उपेन्द्र यादव आफै जानुभएको थियो। यति दुनियाँले देखेको नाङ्गो सत्यलाई छोडेर मसँग 121 जना, उपेन्द्रको के अरे महन्त ठाकुरको 32, मसँग 153 छ भनेर जानुभयो।
के त्यो मौखिक मात्रै थियो?
लेटर प्याडमा नेकपा एमालेको लेटर प्याड, दलको नेता केपी ओली, मसँग 121 जना, जबकि सशरीर हामी गएका छौँ दर्ता गर्न। त्यो उहाँलाई पनि थाहा छ, तपाईँहरूलाई पनि सबैलाई थाहा छ यत्रो अवधिमा। भने यही मैले जालजेल भन्नु खोजेको, किन त्यो जालजेल गर्नुभयो भन्दाखेरि भने राष्ट्रपति आफ्नो थियो। राष्ट्रपति के भनिदिनु भयो, उहीँ संसदले गणना गर्ने भयो, छ छैन कति कोसँग कति छ संसदले गर्ने हो। राष्ट्रपतिले शीतल निवासमै भनेर के भनिदिनु भयो, दुवैतिर बहुमत प्राप्त हुने स्थिति नदेखिएको हुनाले दुवैजनाको दाबी आएको, दुवैको नपुग्ने स्थिति देखा उहाँ ती बसेर गर्नुभयो। कानुनले कुनै पनि चिजको बाटो दिएको छ, त्यो गर्ने संसदमा हो।
तैपनि त तपाईँहरूले प्रधानमन्त्रीलाई कारवाही गर्न सक्नु भएन, किन सक्नुहुन्न प्रधानमन्त्रीलाई कारवाही गर्नको लागि?
त्यो त्यस्तो त यी कारवाही गर्ने भनेको यी अब अदालतबाट कारवाही गर्ने
होइन, तपाईँहरू मौखिक रूपमा विरोध त गर्नुहुन्छ।
होइन, प्रधानमन्त्रीले कारवाही गर्ने त हाम्रो संविधान र विधि अनुसार जानु पऱ्यो नि त। मैले गएर त्यहाँ कुर्सीबाट झिके कारवाही हो नि, मैले ठेलेर राखेँ भने बहाल हुने त होइन नि त। त्यसका त विधि हुन्छन् नि त। तपाईँले मलाई बोलाउनु भयो अनि म यहाँ आएँ, अहिले आएर ढोका ढ्याकढ्याक गरेर कोही यहाँ भर्न पाउँछ? पाउँदैन नि। विधि भने त्यो हो नि। ढोका किन राखेको? ढोकाबाट छिर्ने। झ्याल किन राखेको? हावा आउनुको लागि, उज्यालो आउनुको लागि। झ्याल खोलेर छिरे पनि हुन्छ नि। त्यसको कुनै पनि चिजको विधि हुन्छ। उहाँले राष्ट्रपतिको अर्को एउटा पत्र लेख्नुभयो, मेरो दलका संसदहरूलाई म निकाल्न सक्छु, त्यस कारणले तिनीहरूको गिन्ती नगर्नु भनेर। संसद निकाल्ने हो भने, मलाई निकाल्ने हो भने उहाँले संसद सचिवालयमा सभामुखमा दिनु पर्यो। सभामुखले दलबाट पत्र आएको हुनाले बिरोध खतिवडालाई निष्कासन गरिएको छ भनेर त्यहाँ सूचना टार्नु पर्यो। अनि त्यो सूचना लिएर अनि राष्ट्रपतिका जानु पर्यो। मैले यो निकालेको संसदले पनि त्यहाँ सही गरेको छ, त्यो गणना नगर्नु है भनेर त्यो पत्र लिएर उहाँ कहाँ जानुभयो? राष्ट्रपति कहाँ। मैले निकाल्छु, निकाले नि निकाल्न सक्छु, त्यस कारणले त्यो नगर्नु भनेर। ए जाल जेल चोर किन जानु भन्दा राष्ट्रपति उहाँलाई सुविधाजनक स्थितिमा बसिरहनु भएको थियो।
ठिकै छ। अब तपाईँहरू राजनैतिक, वैचारिक र एक किसिमको धरातलको कुरा गर्दै जानुहुन्छ, तर ओलीले त तपाईँहरूलाई पार्टी विरोधी गतिविधि गरेको भनेर चाहिँ पार्टीको इभन साधारण सदस्य समेत नरहने गरी च्युत गरिदिनु भयो।
तपाईँले यो हेर्दाखेरि सत्य हो, बाहिर आँखाले हेर्दा यो सत्य हो। पार्टीबाट सम्पूर्ण च्युत हुँदै गएर अन्तिममा जनताबाट पार्टीबाट निष्कासन हुने बेला उहाँको आउँदैछ। अब यो सर्वोच्चको फैसलाबाट एउटा आउँछ, अनि त्यसपछि विधि अनुसार संविधान सम्मत ढङ्गले हुने चुनावबाट त्यसपछि आउँछ। अहिले तपाईँले हेर्दा त ठिक छ नि, म मेरो छोरालाई त ड्याममै एक लाख
यो त हास्यास्पद भयो नि त, वरिष्ठ नेता लगायतका 11 जनालाई त।
होइन, हास्यास्पद त्यो उहाँको लागि भयो, हाम्रो लागि होइन नि त। त्यो त तपाईँ नाङ्गो कोही हिँड्छ भने तपाईँले देख्नुभयो भने तपाईँ लाज मान्ने होइन नि त। नाङ्गो हिँड्ने मान्छेलाई लाज हुने हो, तर तपाईँलाई पनि लाज हुन्छ, त्यस्तै नाङ्गो भएर उहाँ हिँडिरहनु भएको छ, त्यसै हामीले पनि देखेपछि हामीलाई पनि लाज लागेको थियो नि त। तर उहाँ नाङ्गो हिँड्नु भयो नि त। त्यस कारणले यसको पनि पाटो छुट्याउनु पऱ्यो। त्यसले गर्दाखेरि बेइमानी कसले गरिरहेको छ, बेइमानी विहीन ढङ्गले को हिँडिरहेको छन्, पावरको कसले दुरुपयोग गरिरहेको छ, उहाँ अध्यक्ष निष्कासन नेपालभरिका सम्पूर्ण सङ्गठित सदस्यलाई निष्कासन गर्न सक्छु भनेर निर्णय पनि गर्न सक्नुहुन्छ।
अब यहाँहरूलाई पनि 24 घन्टे अल्टिमेटम दिएको छ।
त्यसको कुनै अर्थ छैन। उहाँले पहिला त अध्यक्षता गर्ने वैध अधिकारै गुमाउनु भयो। किन भन्दा जेठ 3 गते 75 जेठ 3 अगाडिको एमाले स्थापित गरेपछि उहाँले त्यो जेठ 3 अगाडिको केन्द्रीय कमिटीको बैठक बोलाएर काम गर्न भए त्यो गतिविधि उहाँको सर्वोच्चको फैसला अनुसार विधि सम्मत वैधानिक हुन्थ्यो। उहाँले जेठ 3 स्थापित गरेको केन्द्रीय कमिटीको बैठक नबोलाएर आफ्ना गुटका मात्रै सदस्य बोलाएर अल्पमत सदस्य त्यसलाई केन्द्रीय कमिटीको बैठकको नाम दिएर जब गतिविधि उहाँले सुरु गर्नुभयो उहाँ अध्यक्ष नै वैधानिक हुनु भएन। त्यस कारणले उहाँले गरेका कारवाही, उहाँले गरेका निष्कासन, यसको कुनै त्यो तुक पनि छैन, अर्थ पनि छैन। अब त्यस कारणले अस्ति हिजो निकाल्नुभयो, अब हामीलाई निकाल्न तम तयार गर्दै हुनुहुन्छ, सार्वजनिकै छ, सार्वजनिकै छ। त्यसपछि उहाँले थप अरूलाई निकाल्दै जानुहुन्छ भने त्यसले गर्दाखेरि बनाउने मान्छे ठुलो हो, जोड्ने मान्छे ठुलो हो, मार्ने मान्छे ठुलो हो, के अरे हुर्काउने मान्छे ठुलो हो। त्यो हुर्केको बिरुवालाई चट्ट एकचोटि काटिदिन सकिन्छ। 15 वर्ष लगाएर हुर्काएको बिरुवा एक खुकुरीले जान्छ। अनि उहाँ त ढाल्नुभयो त उहाँ त बहादुर हुनुहुँदो रहेछ भन्ने कि त्यो 15 वर्ष लगाएर बिरुवा हुर्काउने मान्छे बहादुर हो?
ठिकै छ खतिवडाज्यू, पार्टीको अझ मुख्य कुरा के भन्दाखेरि पार्टीको विधि विधान पद्धतिको जति पनि कुरा गर्ने अनि पार्टी अध्यक्ष र आफ्नै संसदीय दलको नेताले भनेको कुरा नमानिँदाखेरि तपाईँहरूलाई के आरोप छ भने अलि अराजक र मूर्खहरूको चाहिँ यो
होइन होइन, एकदम गलत। जेठ 3 गतेको
धरातल हो कि यो समूह हो कि भन्ने चाहिँ आरोप पनि लाग्ने गर्छ।
बैठक नराखेर हामीलाई ढोका बन्द गरेर मनपरी विधान विपरीत र संविधान विपरीत उहाँले निर्णय गर्नुभयो। त्यसपछि हामीले पार्टी बचाउनलाई अभियान गऱ्यौँ।
अध्यक्षको कुरा मान्नु पर्दैन?
हिजोसम्म पर्दैन, जायज कुराहरू मान्छ, नजायज कुरामा केन्द्रीय कमिटीको बैठकले भनेको कुरो मान्छौँ हामी। बैठकबाट निर्णयबाट जे जे आदेश हुन्छ हामी मान्छौँ। पार्टीको आदेश मान्ने हो, व्यक्तिगत।
कानुन त यहाँहरू किन पछाडि परिरहनु भएको छ त?
अनि पछाडि परेको त्यो तपाईँले दृश्यमा हेर्दाखेरि हो यो, किन भन्दा अहिले उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले नै अफिसमा बसिरहनु भएको छ, उहाँले लेटर प्याड प्रयोग गरिरहनु भएको छ, उहाँले निष्कासन गरिरहनु भएको छ। त्यसले तपाईँले दृश्यमा हेर्दा यो हो। तर यथार्थ कुरो त हामीले हेर्ने त यो विधिसम्मत कानुनसम्मत छ कि छैन। कहिलेकाहीँ लडाइँमा हिटलरले पनि जित्यो नि। लडाइँमा त एउटा बिन्दुमा त एउटा अहिले त एउटा म ओर्लिँदा ओर्लिँदा एउटा मान्छे छोरा लिएर आयो भने पहिलो लडाइँमा त म भाग्छु, अनि दुईजनाको सहयोग वा आफू अलिकति अलिक तङ्ग्रेपछि अनि म त्यसलाई बल्ल नियन्त्रण गर्न जान्छु, त्यसलाई पिट्न जान्छु। तर सुरुमा त मैले छुरा लिएर एउटा मान्छे आयो भने त भाग्नु पऱ्यो नि। अनि तपाईँले हेर्दा त म भागे पनि सत्य हो, तर त्यसको कारण हुन्छ नि त। हो, त्यस कारणले केपी ओलीले अहिले गुन्डागर्दी गरिरहेछ। त्यो गुन्डागर्दीलाई नियन्त्रण गर्न सक्ने हामीसँग स्थिति छैन, किन भन्दा पार्टीको एउटा विधान र कानुनको दायराभित्र हामी हिँडिरहेका छौँ। अब बाँकी र अन्तिम भनेको हात हलाल गर्ने, त्यो त केटाकेटीको लडाइँ जस्तो भयो, कुनै अर्थ भएन त्यसको। हो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि उहाँले गरिरहने हामी हेरिरहने भने जस्तो तपाईँलाई लाग्न सक्छ, त्यो होइन। हामी आफ्नो ढङ्गले वामपन्थी आन्दोलनलाई बचाउनको लागि र यो अराजक ढङ्गले हिँडिरहेको चाहिँ वर्तमान नेतृत्वको विरुद्धमा हामी जनमत सिर्जना गर्छौँ। यो कुरा जनताको बिचमा लान्छौँ, कानुन पल्टाएर लान्छौँ, विधि पल्टाएर लान्छौँ, विधान पल्टाएर लान्छौँ, उहाँले गरेका सर्कुलर पल्टाएर लान्छौँ, उहाँले केन्द्रीय कमिटीका निर्णय नमानेका कुरो पल्टाएर लान्छौँ। नेपाली जनताले दिएको 2/3 64% दिएको मतलाई ओह्राल्दै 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 अहिले जमानत जफ्त पुग्नुभयो उहाँ। त्यो चिज किन लिएर जान्छौँ? भएको घर मिलाएर हिँड्न सकेन भने छोरा बच्चाको दोष हुन्छ कि बाबुआमाको दोष हुन्छ? हामी त नाङ्गो आँखाले हेर्दाखेरि बाबुआमाको दोष देख्छौँ नि।
अनि तपाईँहरूले आफ्नै आफ्नै घर चाहिँ बनाउन सक्नु भएन नि त। यो त तपाईँहरूलाई पनि त अब जसको जिम्मा त लिनु पर्यो।
भन्दैछु त मैले बुझेँ, घर बनाउन नसक्नुको कारण त घर बनाउनलाई सामग्री कसले ल्याइदिने? तालचा साँचो कोसँग छ? ढुकुटी कोसँग छ? अधिकार कोसँग छ घर बनाउन त? अनि तपाईँले सामग्री सबै जोड दिएपछि अनि म गएर त्यहाँ इँटा हालिनँ, सिमेन्टी मुछिनँ भने त घर बनाउने काममा सहभागी भएनस् भनेर मलाई दोष लाउन मिल्छ? इँटा सिमेन्ट बालुवा ढुङ्गा काठ केही पनि नराख्ने अनि विरोधले घर बनाएन, विरोधले घर बनाएन भनेर हुन्छ? म अध्यक्ष हो र पार्टीको, म नेतृत्व हो र? हो, यहाँनिर बुझ्नुपर्ने चाहिँ समस्या चाहिँ नि पार्टी सञ्चालन गर्नको लागि हामीसँग विधान हुन्छ, त्यो विधान हुन्छ। तपाईँ र म नचिनेको मान्छे एउटै पार्टीमा आएर बसेका छौँ, पूर्वका र पश्चिमका आएर बसेका छौँ, विभिन्न जातका बसेका छौँ, क्षेत्रका बसेका छौँ। स्कुलमा पढ्ने गुच्चा खेल्ने साथी छिमेकी नाम मिलेर जात मिलेका मान्छेहरू आएर यो पार्टी बन्या होइन नि त। चिन्दै नचिनेका मान्छे विचार मन पर्यो, विधान मन पर्यो, पार्टी सञ्चालन गर्ने पद्धति मन पर्यो, नेताहरूका वर व्यवहार र आचरण मन पर्यो, त्यस कारणले हामी यो पार्टीमा बस्यौँ, अरू साथीहरू अरू पार्टीमा भन्नुभयो। अनि म कसैको दास होइन नि त। घटनाक्रमले पार्टी सञ्चालन गर्ने एउटा कोही न कोही त चाहियो नि त। आधिकारिक व्यक्तित्व त विधितमा त एउटा चाहियो, अध्यक्ष भन्ने चिज चाहियो, जिल्ला कमिटी भन्ने चिज चाहियो, न त जिल्लामा पार्टी के गरी बन्ने? यहाँ केन्द्रको मान्छे गएर त जिल्लामा पार्टी बनाउँदैन। त्यो त विधिभित्र रहने क्रममा नेतृत्वमा विभिन्न मान्छेहरू आउँछन्। हिजो अस्ति अरू हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्छ, भोलि अर्को हुन्छ भने अब त्यो ठाउँमा बसेको मान्छेले चाहिँ नसोधिएपछि, आफै नै चाहिँ छाडा साँडे भएर हिँडेपछि, दाइँ नगर्या बर जस्तो चाहिँ तपाईँको डगर डगर नहिँडेर चाहिँ आली आली र खेत खेतै हिँडेपछि अनि यो प्रब्लम आउँछ र तपाईँहरूले देख्दाखेरि एमाले खतम भयो। अब तपाईँ के भन्नुहुन्छ, त्यो तँलाई चुटिरहे पनि बस्छ त्यहाँ हुन्छ, तपाईँले भनेको पार्टी एकता हुन्छ, तपाईँले भनेको पार्टी होइन, मैले बुझेँ, मैले पनि तपाईँलाई भने होइन, हुन्छ पार्टी एकता हुन्छ, के एकता हुन्छ भन्दा माधव नेपालसहित हामीहरू तोम शरणम प्रभु, तपाईँको जय जयकार भन्दा हामी केही पनि गर्दैनौँ।
अनि यो दुवै समूहको आरोप प्रत्यारोप छ। अब तपाईँको कुरा विश्वास गर्ने कि अब
तपाईँले गरेका गल्ती कामको पनि ओम्नी समूहको पनि हामी कुरो उठाउँदैनौँ, वाइड बडीको पनि कुरो उठाउँदैनौँ, अहिले फास्ट ट्र्याकमा भर्खर गरेको 4 अरब भ्रष्टाचारको पनि कुरो उठाउँदैनौँ, भर्खरै 2 हप्ता पनि भएको छैन, सुन्नु न, त्यो पनि कुरो उठाउँदैनौँ।
भनेपछि यति धेरै भ्रष्टाचार छ।
हाम्रो घोषणापत्र अनुसार काम नभएको कुरो पनि उठाउँदैनौँ। पैसा केही पनि नछुट्याइकन 300वटा अस्पताल, 200वटा सडक, के अरे प्रधानमन्त्री कार्यालयमा बसेर स्विच थिचेर उद्घाटन, सिमेन्टी लाएर बस्ने एउटा सिँढी तयार भएको छैन, सम्मेलन केन्द्र उद्घाटन।
अनि के अब हामीले चाहिँ भ्रष्टहरूको पार्टी भन्ने त
होइन होइन, त्यता गयो भन्न पनि मिल्छ। एमालेको नेतृत्व, एमाले आफ्नो सरकार बनाएर सरकारबाट मन्त्रीबाट भएको भ्रष्टाचार नियन्त्रण गर्न एमाले सकेन भन्न मिल्छ। अनि त्यो नियन्त्रणको लागि प्रयत्न गरे पनि तपाईँलाई भन्न मन लाग्छ भने माधव नेपाल समूहसहितका मान्छेले यो प्रयत्न गरे तर सकेनन् भन्न मन लाग्छ भने त्यो पनि जोड्न मिल्छ।
के आफ्नो पहुँच नपुगेर हो?
पहुँच भनेको त त्यो त हो त, पार्टीको पहुँचको कुरा आउँछ नि त्यो त। मैले भने अधिकार भनेको चिज त कोही न कहीँ न कहीँ त कसैले कसैलाई त हुन्छ नि त। तपाईँको घरमै पनि त अन्तिम पैसा राख्ने कसले? बाले राख्ने कि आमाले राख्ने कि हजुरबाले राख्ने कि? अनि त्यो तरकारी किन्न पैसा चाहियो भने माग्न आउने को भन्दा एउटा मान्छे त हुन्छ त त्यहाँ, एउटा कोही न कोही त हुन्छ त त्यहाँ। त्यस्तै गरी हाम्रो पार्टी चलाउन पनि त एउटा विभिन्न पद सिर्जना गऱ्यौँ हामीले, विभिन्न इकाइ खडा गऱ्यौँ, प्रदेश भन्यौँ, गाउँ नगर भन्यौँ, वडा भन्यौँ। किन भन्दा त्यो त एउटा पार्टीको अङ्ग सञ्जाल हो नि त्यो त हो। त्यो ठाउँ बस्ने मान्छेले जिम्मेवारीपूर्वक गरिदियो, पार्टी बलियो पनि हुन्छ, एकीकृत हुन्छ। त्यसले जिम्मेवारी विहीन गरेपछि अहिले भनेको 64% पाएको जनताको मत घट्दै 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 गएर जमानत जफतिर पुग्यो।
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका, एकदम छोटोमा उत्तर दिनु होला। केपी ओलीले उहिले चुनावकै बेलामा नागरिकताको अहिले कुरा उठिरहेको छ, चक्लेट बाँडेको जसरी बाँडिँदैन भन्ने अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति निकै चर्चित पनि भएको थियो, तर अहिले मध्यरातमा बाँड्ने निर्णय भएको छ। कमरेडहरूलाई चाहिँ कसरी थाहा भएन?
उहाँका अब यी चटके कुराहरूको विषयमा नगरौँ,
यहाँहरू यस विषयमा के भन्नुहुन्छ? यहाँहरूलाई चाहिँ किन थाहा भएन यत्रो ठुलो निर्णय?
थाहा भएन होइन भने पार्लियामेन्ट भङ्ग गरेर अध्यादेशबाट ल्याउनु भयो, के थाहा पाउनु के अरे हामीले? एक अनि यही कुरो उहाँलाई ल्याउनु थियो भने अस्ति अस्ति सदन चलाए बेलामा किन ल्याउनु भएन?
भारतीय दूतावासको आदेशमा भन्छ नि, सत्य हो हो कि होइन?
दुई तिहाई होइन, होइन म आदेश भने होइन, कतै न कतैबाट उहाँ किन हिजो त्यत्रो सशक्त विरोधी मान्छे किन अहिले ल्याउनु भयो भन्दा अब उहाँलाई चुनाव आउँदैछ, भोट चाहियो, भोटको लागि उहाँले देश जायज नाजायज जेसुकै होस् नागरिकता उहाँले चक्लेट बाँड्दिनँ भने मान्छे अब चक्लेट बाँड्ने जसरी नागरिकताले अध्यादेश ल्याउनु भयो। मैले भने उहाँ आफ्नो स्वार्थको लागि कुर्सी टिकाउनुको लागि जे पनि गर्नुहुन्छ, कहिले भारत भक्त भइदिनुहुन्छ, कहिले भारत विरोधी भइदिनुहुन्छ, कहिले मधेस विरोधी भइदिनुहुन्छ, कहिले मधेस भक्त भइदिनुहुन्छ। त्यस कारणले उहाँ आफ्नो आफ्नो स्वार्थको लागि कुर्सीको लागि जे पनि गर्ने चरित्रको नेता हो, इथिक्समा बस्ने, इमानमा बस्ने उहाँ नेता होइन भन्ने कुरो त विभिन्न घटनाक्रमले देखायो नि। त्यस कारणले यो अहिले अध्यादेशको विषयमा पनि इमान भएको भए त 2/3 बहुमतको त 2 वर्ष चल्यो त सरकार।
यो सम्बन्ध चाहिँ के रहेछ? महन्त र राजेन्द्रसँगको प्रधानमन्त्रीको बिचमा यो सम्बन्ध के नाकाबन्दीदेखि के हो?
होइन, अब अहिले समीक्षा गर्ने त यो पछि भोलि पर्सि होला, हेर्नुहोस् अहिलेको अहिले तपाईँले मैले समीक्षा समय पनि छैन। तर यो राष्ट्रवादको नाटक पनि नक्कली रहेछ भन्ने कुरो त्यो नक्सा प्रकाशित गरेको बाहेक त्यसपछि के गतिविधि भयो, एक स्टेप कहीँ देखाउनुहोस्। नाटक भन्ने कुरो त्यसपछि कुन कुन चाहिँ पाइला त्यो विषयमा चालियो? रेलका हल्ला दुईवटा डिब्बा रेल ल्याएर घुम्टो घुम्टो बढाएर राखिएको छ, कति खर्च भयो हेर्नुहोस्। पानी जहाजका कुरो भूमध्य सागर घुमेर आउनुपर्ने भएको छ, घर घरका ग्यास यस्ता प्रोपोगन्डिस्ट तपाईँको चाहिँ मैले अघि भनिहालेँ उद्घाटन घरमा बस्ने उद्घाटन गरिदिने, कतिवटा भन्दा एउटा दुइटा हो र 300 400वटा के चाहियो? अब उहाँले हिँड्ने बेलामा एउटा काम अझ गर्दा हुन्छ, चन्द्रमामा जाने रकेटको लागि वैज्ञानिक एउटा चाहिँ के भन्छ त्यसलाई क्षेत्र उद्घाटन गरिदिने
होइन, आम नागरिकले त व्यवहारमा ती कुराहरू लागू गर्न पाए भने, जहाँ बसेर उद्घाटन गरे पनि त्यसको कुनै,
त छैन त। मैले भने म पार्लियामेन्ट मेम्बर छु त,
तर हामीले त व्यवहारिक रूपमा लागू गर्न पाउनु पऱ्यो नि त। प्रधानमन्त्रीले स्विच थिचेर उद्घाटन गरे पनि हामीले व्यवहारिक रूपमा लागू गर्न पाउने कि नपाउने?
त्यही त भन्दैछु त भने कुरो बुझ्नु भएन हो। त्यही मैले भने एउटा नेतामा इमान्दारी साथको कामहरू हुनु, इमान भनेको पार्टीको भित्र विधान संविधानप्रति इमान, पार्टीप्रति इमान, लोकतन्त्रप्रति इमान र जनता जसले सरकारसँग आश गरिरहेछ त्यसलाई झुटो आश्वासन दिएर 6 महिना अल्मल्याएर अनि भोट लिने स्वार्थको लागि मात्रै अल्मल्याउनु हुन्न नि। त्यो कुरो गरेँ मैले त
अन्तिममा दुई लाइनमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकलाई? यो अहिलेको कोरोना महामारी छ, सरकारको काम कारबाही र तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन नि। अब दर्शकलाई मैले के भनेँ भनेदेखि त उल्टो हामीलाई गाली गर्लान्, यो कोरोना महामारी हामी घरमा हुनुपर्थ्यो होइन। अनि अर्को दर्शकलाई मैले आह्वान गर्ने, म नेल्सन मण्डेला पनि होइन, महात्मा गान्धी पनि होइन, त्यस कारणले मैले आह्वान गर्न सक्ने त्यस्तो मेरो क्षमता होइन। तर पनि यो पार्टीभित्रको झगडाको हकमा जो जो शुभेच्छुक र समर्थक हुनुहुन्छ उहाँले कसको गल्ती छ, कसको सध्य छ, को जायज छ, को नाजायज छ, कुन काम कानुन सम्मत छ, कुन छैन भन्ने कुरो उत्तेजनामा होइन, शान्त गरेर विवेचना गरिदिनु होला। बाँकी र जीवन के बाँचे स्वर्ग देखिन्छ अथवा के भन्छ, बाँच्न पायो भने अगाडिका यो रोग महामारी भएको हुनाले सुरक्षित बस्यौँ भने भोलि तपाईँले भने जस्तो राम्रो पार्टी पनि बनाउन सकिन्छ, राम्रो सरकार पनि बनाउन सकिन्छ। त्यस कारणले चाहिँ नि आफ्नो स्वास्थ्यमा पनि सुरक्षित रहौँ र राजनीतिक घटनाक्रममा तपाईँहरूले चासो राख्नुपर्छ, तर संयम भएर चासो राख्नुहोस्, बुझ्ने गरी चासो राख्नुहोस्। साइबर स्याल जे भन्यो त्यही, नागरिकता दिन्न चक्लेट जस्तो हो भने त्यहाँ पनि ताली बजाउने, म चक्लेट जस्तै नागरिकता बाँडिदिन्छु भन्यो त्यहाँ पनि ताली बजाउने, वा महान नेता यसो गर्छु भन्यो त्यो पनि ताली बजाइदिने, उसो गर्छु भने त्यो पनि ताली, त्यस्तो त्यो ढङ्गको चाहिँ नि के भन्छ, रामको समर्थक हुनु बेग्लै कुरो हो, हनुमान हुनु फरक कुरो हो। फेरि मेरो भन्नु यही हो।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा र नेकपा एमालेको पार्टीको गतिविधि विरुद्ध काम गरेको भन्दै हिजो मात्रै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका 11 जनालाई पार्टीबाट निष्कासित गरेको छ र अन्यलाई स्पष्टीकरण सोधिएको छ जो जो संलग्न हुनुहुन्थ्यो त्यसमा, र त्यो स्पष्टीकरणको जवाब पनि अब आउला। र अहिलेको जुन परिस्थितिमा कोरोना महामारी छ यसमा राजनीतिले कोरोनालाई ओझेल पारेको अवस्था छ र जनताहरू पीडामा छन्, देश पीडामा छ, छटपटाइरहेको छ। यो बेलामा हामीले राजनीतिलाई भन्दा पनि जनता कसरी बचाउने, देशलाई कसरी बचाउने भन्नेतिर आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा यो राजनीतिलाई अलिकति परै राखे कसो होला। हामीसँग हुनुहुन्थ्यो यिनै विषयमा र समसामयिक राजनीतिक विषयमा कुरा गर्दै हुनुहुन्थ्यो बिरोध खतिवडा। उहाँ नेकपा एमालेका सांसद र हाल खतिवडा नेपाल समूहमा हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।